दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आरजू देउवाको सम्बन्ध के हो? गिरिबन्धु टी स्टेट प्रकरणमा केही सम्बन्ध छ? केही जोडिएको छ लगन गाँठो? किन नेपाली कांग्रेस बोल्दैन? गिरिबन्धु टी स्टेट प्रकरणमा सर्वोच्च अदालतबाट फैसला आइसक्यो। नीतिगत निर्णयकर्ता केपी ओली हुनुहुन्छ, जसले कानुन नै निर्माण गरेर ठुलो परिमाणको भ्रष्टाचारको जग बसाल्न खोज्नु भएको थियो, भ्रष्टाचारको मुहान खोल्न खोज्नु भएको थियो। त्यसमा डाक्टर आरजू देउवा पनि विशेष रूपमा संलग्न भएको कुरा चर्चामा आइरहेको विषय हो। तर त्यो चर्चामा आउने कुरोभन्दा पनि नेपाली कांग्रेसले यति ठुलो भ्रष्टाचारको काण्ड बारेमा किन मुख खोल्दैन, किन मौनता देखाइरहेको छ? केपी ओली नेतृत्वको सरकारको बेलामा हतार हतारमा कानुन बन्यो। त्यो कानुन कुन उद्देश्यका साथ बनेको थियो जगजाहेर छ। अनि केपी ओलीले उल्टै नेपाली कांग्रेसलाई आरोपित गर्नुभएको छ। केपी ओलीले भन्नुभयो, मैले यो कानुन बनाउनुभन्दा पहिले नेपाली कांग्रेसले गिरिबन्धु टी स्टेटको जग्गा बिक्री वितरण गरेको छ, त्यो जथाभावी बिक्री वितरण नगर, कानुन बनाएर काम गर, विधि पुर्याएर काम गर भनेर सर्वोच्च अदालतबाट आदेश आएपछि मैले कानुन बनाउने काम गरेको हुँ। कानुन बमोजिम जे गर्छौ गर, कानुन विपरीत काम नगर भनेर मैले त कानुन बनाइदिने काम पो गरे हुँ, मैले कहाँबाट भ्रष्टाचार गरेँ भनेर केपी ओलीको स्पष्टीकरण आएको छ। त्यहीँनिर गत वर्ष अथवा केपी ओली प्रधानमन्त्री हुँदाखेरि अर्थमन्त्रीको जिम्मेवारी सम्हालेका जनार्दन शर्मा प्रभाकरले संसदमा प्रस्तुत गर्नुभएको बजेट भाषणमा प्रष्ट रूपमा गिरिबन्धु टी स्टेट बारेमा भ्रष्टाचारको योजना छ भन्ने कुरा उल्लेख भएको रहेछ। बजेट भाषणमै छ त्यो कुरा। गिरिबन्धु टी स्टेट प्रकरणमा के गर्दैछ सरकारले भन्ने कुराको उद्घाटन त्यहीँबाट भएको छ। तर नेपाली कांग्रेस मौन छ यो बारेमा। गिरिबन्धु टी स्टेट प्रकरणको फाइल खोलिन्छ भनेर बारम्बार बोल्ने रवि लामिछाने अहिले मौन हुनुहुन्छ। फाइल खोल्ने ठाउँमा हुनुहुन्छ उहाँ, गृहमन्त्रीको हैसियतमा उहाँ मौन हुनुहुन्छ। गिरिबन्धु टी स्टेट प्रकरण पख तिमीलाई भनेर ललकार्दै भाषणमा कुर्लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले त्यही जिम्मेवारीमा हुनुहुन्छ जुन जिम्मेवारीमा बसेको बेला उहाँ बोल्ने गर्नुहुन्थ्यो, तर गठबन्धन फरक थियो। उहाँ पनि मौन हुनुहुन्छ अहिले। किन गिरिबन्धु टी स्टेट प्रकरण बारेमा नेपाली कांग्रेस पनि मौन छ, नेकपा माओवादी केन्द्र पनि मौन छ र नेकपा एमाले त हर्ताकर्ता नै भइहाल्यो। जो हर्ताकर्ता हो उसले त आफू विरुद्धको यो फाइल नखुलोस् भन्ने चाहना राख्नु स्वाभाविक हो। यो संसदीय पद्धतिमा विकसित भएको सबैभन्दा ठुलो रोग हो। दलहरू बीचमा भ्रष्टाचारको सवालमा चोचोमोचो मिल्नु, सुशासनको सवालमा विवाद सिर्जना हुनु, जनताको हितको निम्ति कुनै काम गरौँ कुरो नमिल्नु, संविधान सम्मत ढङ्गले काम गरौँ कुरो नमिल्नु, जनतालाई राहत दिउँ कुरो नमिल्नु, राजनीतिक दलहरू बीचमा यो संसदीय पद्धति भनेको जनताका लागि देखाउने हात्तीको दाँत मात्रै हो। यो नेताहरूले लुटी खाने थलो हो, नेताहरूले गफ गर्ने थलो हो, नेताहरूले भ्रष्टाचारको भागबन्डा गर्ने थलो हो। त्यो बाहेक संसद के हो नेताहरूले पुष्टि गर्न सक्ने अवस्था विकसित भएको छैन। चाहे नेपाल बाहेकका अन्य देशहरूको सवालमा हामी विश्लेषण गरे पनि परिणाम त्यही देख्छ। संसदीय पद्धतिमा सबैभन्दा खोजी गरिन्छ राजनीतिक स्थायित्व। राजनीतिक स्थायित्व प्राप्त भएपछि के गर्न सकिँदो रहेछ त? के हुन सक्यो भारतमा? भारतमा नरेन्द्र मोदी नेतृत्वको सरकारले लगातार 10 वर्षसम्म शासन गर्यो। त्यहाँका जनताको लागि के दियो नरेन्द्र मोदी नेतृत्वको सरकारले? अनि हामी परिकल्पना गर्छौँ राजनीतिक स्थायित्व भयो भने देशले विकास गर्छ, जनताले राहत पाउँछन्, जनताको निम्ति केही न केही काम गरिन्छ, रोजगारी सृजना गर्न सकिन्छ, उत्पादन बढाउन सकिन्छ। यी हवाई कल्पना हामीले गरिरहन्छौँ। त्यसकारण राजनीतिक स्थायित्वको निम्ति कुनै अमुक दललाई बहुमतमा पुर्याउने, नेकपा एमालेको बहुमत आयो भने के गर्ला, नेकपा माओवादी केन्द्रको बहुमत आए के गर्ला, नेपाली काङ्ग्रेसको बहुमत आए के गर्ला, अथवा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याए यो व्यवस्थामा के गर्ला? केही गर्न सक्नेवाला छैनन् कसैले पनि। यो व्यवस्थाले जो जो राजनीतिक दलहरू यो व्यवस्थाबाट केही गर्न सकिन्छ कि भनेर लागेका छन्, त्यो उनीहरूले देश र जनताको लागि केही गर्नको निम्ति लागेका होइनन्। उनीहरूको समर्पण आफ्नै लागि मात्र छ, आफ्नो हितको लागि छ, आफ्नो परिवारको हितको लागि छ र आसेपासेहरूको लागि मात्र छ। त्यो बाहेक देशको लागि र जनताको लागि केही गर्ने सङ्कल्प राजनीतिक दलका नेताहरूमा देखिँदैन। यदि त्यो सङ्कल्प भइदिएको भए, अहिले गृहमन्त्री रवि लामिछानेले बारम्बार भन्ने गर्नुभएको छ, मेरो टेबुलमा भ्रष्टाचारका फाइलहरूको चाङ लागेको छ, एउटा फाइल मैले कोट्याइदिएँ भनेदेखि यो देशमा तहल्का मच्चिन्छ। रवि लामिछानेको शब्द हो यो। कहिले मच्चिने हो त्यो तहल्का? किन सक्नुहुन्न? यो प्रश्न राजनीतिक दलका नेताहरूका सामु अब राख्न आवश्यक छ कि छैन? त्यो राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्नुपर्छ। न सञ्चार माध्यमहरूले लेखेर पुग्यो, न प्रतिस्पर्धी राजनीतिक दलहरू बीचमा एकले अर्काको भ्रष्टाचारको गतिविधि औँल्याउने हिम्मत नै हुन्छ। अनि कसरी कम हुन्छ त भ्रष्टाचार? देशबाट भ्रष्टाचारलाई उन्मूलन गर्ने, देशबाट भ्रष्टाचारको नियन्त्रण गर्ने यो राजनीतिक दलका नेताहरूमा जबसम्म चाहना बढेर जाँदैन तबसम्म सम्भावना छैन। निश्चित रूपमा नेपाली काङ्ग्रेसले अहिलेसम्म नेकपा एमालेबाट भएका भ्रष्टाचारजन्य गतिविधिहरूको बारेमा किन बोल्दैन? ओम्नी प्रकरण बारेमा नेपाली काङ्ग्रेस किन मौन छ? गोकर्ण रिसोर्ट प्रकरण बारेमा नेपाली काङ्ग्रेस किन मौन छ? प्रमुख प्रतिपक्षी दलको हैसियतमा छ। अहिले सत्ता पक्षबाट हुने गरेका सत्ता पक्षका सबै राजनीतिक दलका नेताहरू जो भ्रष्टाचारमा मुछिएका छन् अथवा उनीहरूले गरेका अनियमितताहरू बारेमा बोल्न पर्ने जिम्मेवारी नै बोकेको र उसको कर्तव्य नै हो भन्न सकिन्छ। नेपाली काङ्ग्रेसका नेताहरूको कर्तव्य हो। किन बोल्दैनन् त उनीहरू? कारण स्पष्ट छ, आफूहरू विरुद्ध त्यस्तै खालका काण्डहरू छन्। ती काण्डहरूको विरुद्धमा भोलि नेकपा एमालेको नेतृत्व खनिन्छ। फेरि व्हाइट बडी विमान भाडा प्रकरण नेपाली काङ्ग्रेसको भ्रष्टाचारको जग त्यहाँ बसेको छ। गिरिबन्धु टी स्टेट प्रकरणमा मैले अघि उल्लेख गरिसकेँ, केपी ओली शर्मासँग आरजु देउवाको लगनगाँठो जोडिएको छ। यसका बिचौलियाहरूको विशेष सम्बन्ध आरजु देउवासम्म रहेको कुरो त तमाम सञ्चार माध्यमहरूमा प्रचारमा आइसकेको कुरा हो, जुन विषयको खण्डन नेपाली काङ्ग्रेसको नेतृत्वले गरेको छैन। अझ जिम्मेवार व्यक्ति आरजु देउवा हुनुहुन्छ, उहाँले पनि यो विषयको खण्डन गर्न सक्नुभएको छैन। आरजु देउवामाथि जग्गा जमिनको सवालमा निकै धेरै चर्चा भइसकेको छ। कैलाली जिल्लामा पनि जमिन खरिद गर्ने क्रममा आरजु देउवा बदनाम हुनुभएको छ। त्यहाँ पनि सिआइबीको टोलीले छानबिन गरिरहेको छ भन्ने कुरा आइरहेको छ। त नेपाली काङ्ग्रेसको मौनता यस कारण हो भन्ने कुरा प्रष्ट छ। देख्दाखेरि एकजना आरजु देउवाको नाम देखिन्छ, तर आरजु देउवा भन्नासाथ काङ्ग्रेस सभापतिकी पत्नी, काङ्ग्रेस सभापति शेरबहादुर देउवा भन्नासाथ समग्र नेपाली काङ्ग्रेसभित्र प्रभाव जमाउन सक्ने नेता, उहाँको विरुद्धमा नेपाली काङ्ग्रेसका नेताहरू बोल्न सक्ने कुरा भएन। जसरी नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजु देउवाको नाम बदनाम भयो, उहाँको नाम बिचौलियाले प्रष्ट रूपमा लियो, उहाँको नाम लिएर बयान पनि गराइयो, तर बयानलाई डिलिट गराउने काम गरियो, बयानलाई खारेज गराउने काम गरियो। अन्ततः आरजु देउवालाई प्रहरी प्रतिवेदनमा प्रतिवादी नै बनाइएन, चोख्याइयो उहाँलाई। उहाँ निर्दोष हुनुहुन्छ। बिचौलियाले पोलेको भए पनि त्यो सच्याउने काम भयो। कसको लागि भयो? नेपाली काङ्ग्रेसको नेतृत्वको लागि। समग्र नेपाली काङ्ग्रेसले राजनीतिक धरातल यही कारणबाट पनि गुमाइरहेको छ। नेताहरू भ्रष्टाचारमा डुबुल्की मार्ने अनि नेपाली कांग्रेसको समग्र नेतृत्व नेतालाई बचाउनतर्फ लाग्ने, यसले गर्दा नेपाली कांग्रेस बदनाम भइरहेको छ। र तल्लो पङ्क्तिको कार्यकर्ताहरूमा पनि हाम्रो माथिको नेताहरूले त लुट खसोट गरिरहेका छन्, उनीहरू सुरक्षित भइरहेका छन् भनेपछि पार्टीले बचाउँछ। यो सोचको विकास नेपाली कांग्रेसको दोस्रो पङ्क्तिको नेताहरूमा पनि आइरहेको छ। अहिले बजारमा देखा परिरहेको विषय छ, काठमाडौँ महानगरपालिकाका मेयर र नेकपा एमालेका केपी ओली, यी दुई बीचमा अथवा नेकपा एमालेकै तर्फबाट उपप्रधानमन्त्री बन्नुभएका रघुवीर महासेठ, उहाँहरू बीचमा जुन किसिमको दोहोरी चलिरहेको छ, विकासलाई अवरोध गर्ने दोहोरी, आम जनताको निम्ति फुटपाथमा हिँड्ने नेपालीहरूको निम्ति फुटपाथको विस्तारको आवश्यकता हुन्छ। त्यो फुटपाथ विस्तार गर्न काठमाडौँ महानगरपालिकाका मेयर बालेनले विशेष योजना कार्यान्वयन गर्दै थिए। विशेष उनको विषयगत दक्षताको आधारमा उनले काठमाडौँको सहर क्षेत्रलाई विशेष आकर्षक बनाऊ भन्ने योजनाका साथ उनले के गर्न खोजेका थिए, पैदल यात्रीहरूको लागि फराकिलो बाटो बनाउन खोज्दा गाडी गुड्ने ठाउँ हुँदैन अथवा गाडी पार्किङ गर्ने ठाउँ साँघुरो हुन्छ भनेर नेकपा एमालेको नेतृत्व खनियो। नेकपा एमालेको नेतृत्व कम्युनिस्ट खोल ओढेको नेतृत्व हो। कम्युनिस्ट खोल ओढेको नेतृत्वले फुटपाथमा हिँड्ने जनताको बारेमा सोच्नुपर्ने कि गाडी गुडाउनेहरूको बारेमा चिन्ता गर्नुपर्ने, अथवा गाडी पार्किङको लागि चिन्ता गर्नुपर्ने कि फुटपाथमा हिँड्ने जनताको लागि फराकिलो बाटोको सोचाइ बनाउनु पर्ने। अहिले पनि न्यु रोड क्षेत्रमा हामी पैदल हिँड्न जाने हो भने दुवै किनारातर्फ रहेका फुटपाथहरूमा मानिसहरू दोहोरो ओहोरदोहोर गर्न बन्ने अवस्था छैन। अत्यन्त साँघुरो फुटपाथ छ। त्यो फुटपाथलाई विस्तार गर्छु भनेर लाग्नु काठमाडौँ महानगरपालिकाको के गल्ती थियो? बहादुरीका साथ तयारी गरिरहेको फुटपाथ विस्तार अभियानलाई अवरोध गर्ने गरी त्यहाँ रातारात पिच गर्नुपर्ने के आवश्यकता थियो? त्यो एमालेको कस्तो खालको बहादुरी हो? त्यो बहादुरीबाट नेकपा एमाले के फाइदा लियो? नेपाल राष्ट्रलाई के फाइदा भयो? नेपाली जनतालाई के फाइदा भयो? काठमाडौँ महानगरपालिकालाई के फाइदा भयो? यो नेकपा एमालेको नेतृत्वले किन सोच्न सकेन? अनि नेपाली कांग्रेसले के हेरिरहेको छ? प्रमुख प्रतिपक्षी दलको भूमिका के हो? स्थानीय तहको सरकार र सङ्घीय सरकारको बीचमा एउटा विकास अभियानमै अवरोध सिर्जना गर्ने गरिकन जुन द्वन्द्व विकास भइरहेको छ, त्यो द्वन्द्वलाई समाधान गर्नको निम्ति प्रमुख प्रतिपक्षी दलको भूमिका रहन्छ कि रहँदैन? यस्तै तरिकाले संसदीय पद्धति लोकप्रिय बन्ने हो, लोकतन्त्रको जग बलियो बन्ने हो, गणतन्त्रको जग बलियो बन्ने हो कि गणतन्त्र लोकतन्त्रको जगलाई हल्लाउने काम भइरहेको छ? यी गतिविधिहरूबाट राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। यस्ता गलत क्रियाकलापहरूले राजनीतिक दलहरूको अस्तित्व सङ्कटमा पनि फस्छ र व्यवस्थाप्रति जनतालाई वितृष्णा पैदा गराउने काम मात्र हुन्छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।